हेलो प्रोड्युसर साहबजी।
ओहो सङ्गीतकारज्यू, आउनुहोस्, ल भन्नुहोस् के छ?
एकछिन बाहिर बस त। हजुर। त्यो अस्तिको गीत छैन, यी सुन्दैछु, मिक्सिङ गरेर आएको। सुपर हिट छ हो, सुपर गोल्डन टच छ हो, गोल्डन टच। त्यो रामकृष्णको आवाजमा के छ त्यस्तो, जो जोले सुन्यो सब पागल हुन्छन्। अरूले बेच्नुभन्दा अगाडि हाम्रो फिल्मको क्यासेट रामकृष्णको आवाजको बजारमा छ्याप छ्याप्ती ल्याएर बोरामा पैसा सोर्नुपर्छ हो, सोर्नुपर्छ।
बोरामा? तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, म के भनौँ?
उसो भए जुन गीत हामीले बम्बईमा गर्ने भनेको थियौँ नि, त्यो गीत यहीँ गरौँ। उदित नारायणको, कुमार सानुको, अभिजितको, यिनीहरूको चक्करमा लाग्नु सट्टा बरु रामकृष्ण रगाललाई ल्याएर गाउन लगाउँला नि।
तपाईँलाई जे गर्न मन लाग्छ गर्नुहोस्, अरू कुरो मलाई केही थाहा छैन। मेरो फिल्मको अडियो क्यासेट कम्तीमा 6 लाखमा बिक्री हुनैपर्छ र सबै गीत हिट हुनैपर्छ।
अब हेर्दै जानुहोस् रामकृष्ण कहाँ पुग्छ।
यता पनि रामकृष्ण, उता पनि रामकृष्ण। यो साला खातेले त मेरो भोक निन्दा हरेक चिज खतम पार्न लागिसक्यो। अब हुँदा हुँदा मैले गाउने चन्दन भण्डारीको नेक्स्ट फिल्मको गीत पनि उसैले गाउने रे।
कुन्दन सर, यो त साह्रै नराम्रो हुन्छ है।
तपाईँलाई थाहा छ, चन्दन भण्डारीले त किरालाई छोयो भने हिरा बनाइदिन्छ।
एकपछि अर्को हिट म्युजिक दिने कि त चन्दन भण्डारी कि त त्यो चङ्गु कुमार त हो नि।
बिताउने भयो रामकृष्णले।
त्यही त भनेको। तर म चन्दन भण्डारीको म्युजिकमा त्यो केटालाई कुनै पनि हालतमा गाउन दिन्न, किनकि त्यस प्रोड्युसरको साँचो मसित छ।
हेलो,
म यो के सुन्दैछु प्रोड्युसर साहब? तपाईँको फिल्मको सबै गीत त्यो साला खातेले गाउँदैछ रे।
के भयो त? यसपालि त्यस्तै भयो।
लामो कुरा नगरौँ प्रोड्युसर साहब। हेर्नुहोस्, तपाईँले आफ्नो निर्णय तुरुन्त बदर गर्नुहोस्।
नत्र के?
प्रोड्युसर साहब, धुलीखेलको होटल थाहा छ? Hotel mountain.
के भयो त?
केही पनि भएको छैन। हेर्नुहोस् न, त्यो होटल मेरो साथीको परेछ र तपाईँ आफ्नो फिल्मको कथा लेखाउने बेलामा कुन केटीलाई लिएर जानुभएको थियो त्यो सबै मलाई थाहा छ। या त रामकृष्णको पत्ता साफ गर्नुहोस्, नत्र म भाउजूलाई सबै कुरा scene by scene, dialogue by dialogue, action by action सबै कुरा सुनाइदिन्छु। ए अँ, तपाईँको त घरबार सिरी सम्पत्ति सबै भाउजूको नाममा छ होइन र? हेर्नुहोस् न, त्यसो भयो भने त तपाईँ त रातारात महलबाट रुखमुनि बाँस बस्न पुग्नुहुनेछ।
रुखमुनि?
सङ्गीता, मैले सोचेको पनि थिइनँ यतिका धेरै खुसीहरू मेरो भाग्यमा लेखेको छ भनेर।
कति धेरै खुसी?
यतिका धेरै देखेनौ, अट्टाइ नाटाइ अङ्गालोभरि।
ओहो, तिमीलाई त चेपारे पनि पार्न आउँदो रहेछ। मैले त गाउन मात्रै आउँछ भन्ठानेको।
यो गायकको अस्तित्व नै कहाँ छ र? यति सुन्दर, यति राम्री सङ्गीता मेरो गीतसँग गाँसिन नपुगे।
त्यस्तै कुरा गर्ने हो भने राम, सङ्गीता जति नै सुन्दर किन नहोस्, त्यसले तिम्रो आवाजको साथ पाएन भने उसको कुनै अर्थ रहँदैन। भाग्यमानी त म भएकी छु। साँच्ची, चन्दन भण्डारीको म्युजिकमा तिम्रो रेकर्डिङ कहिले रे?
भोलि छ मेरो रेकर्डिङ।
Thank you for watching.